नमस्कार, मेरो नाम टङ्क दाहाल, म पेसाले सफ्टवेयर इन्जिनियर माइक्रोसफ्टमा। म स्टक र क्रिप्टोहरूको किनबेच पनि गर्छु र आफूले त्यस क्रममा जानेका नलेजहरूलाई तपाईँहरू सबैले बुझ्ने भाषामा तपाईँहरू समक्ष ल्याउँछु। त्यसै अन्तर्गत आज मैले ट्रेडिङ स्ट्रेटेजीको चाहिँ ट्रेडिङ एनालाइसिस कसरी गर्ने अथवा कुन स्टक अथवा क्रिप्टो कति बेला किन्ने कति बेला बेच्ने, किन्ने अथवा बेच्ने बेलामा के के कुरा हेरेर किन्नुपर्छ, के के कुरा हेरेर बेच्नुपर्छ भन्ने बारेको यो भिडियो लिएर आएको छु। यो भिडियो बनाउनुको एउटा उद्देश्य के हो भने मैले बारम्बार साथीहरूबाट एउटा रिक्वेस्ट के पाउँछु भने मैले कुन क्रिप्टो किन्ने अथवा कुन स्टक किन्ने अथवा कति बेला बेच्ने, यो राम्रो कि त्यो राम्रो कि यो नराम्रो भन्ने खालको क्वेसन सोध्नुहुन्छ। मेरो सधैँभरि उद्देश्य तपाईँहरूलाई मैले भनिदिएर स्टक अथवा क्रिप्टो किन्ने होइन कि तपाईँ आफैले त्यो चाहिँ किन्ने कि नकिन्ने डिसिजन आफै गर्न सक्नुहोस् भन्ने उद्देश्य राखेर मैले यो सिरिज सुरु गरेको छु। अर्थात् मेरो उद्देश्य तपाईँको थालमा लगेर माछा राखिदिने होइन कि तपाईँ आफैलाई माछा मार्न सिकाउने हो। त्यसै अन्तर्गत आज यहाँ देखि पनि सक्नुभयो तपाईँले, मैले आरएसआई इन्डिकेटर भन्ने एउटा इन्डिकेटर, एउटा एनालाइसिसको भिडियो बनाउन गइरहेको छु। यो इन्डिकेटर धेरै लामो सयौं वर्षदेखि चाहिँ मान्छेहरूले स्टकमा, फरेन एक्सचेन्ज अथवा करेन्सी किनबेचमा, कमोडिटी अथवा सुन चाँदीहरूको किनबेचमा धेरै ठाउँमा यो युज भइराखेको छ र प्रुभन टेक्नोलोजी हो। Generally day to day trading गर्ने मान्छेहरू अथवा इन्ट्रा डे ट्रेडिङ गर्ने मान्छेहरूले पनि यो इन्डिकेटर एकदमै बढी युज गर्छन्। 100% छैन, ग्यारेन्टी होइन, तर यसले 70, 80, 90% सम्म चाहिँ राइट प्राइस इन्डिकेसन गर्छ। त्यो भएर यो युज गर्दाखेरि फाइदा हुन्छ। धेरै कम्प्लिकेसन नगरिकन चाहिँ बताउने हो भने यो मोमेन्टम इन्डिकेटर हो। मोमेन्टम इन्डिकेटर भनेको मार्केट मोमेन्टम कता जाँदैछ, बाईतिर जाँदैछ कि सेलतिर जाँदैछ, अर्थात् धेरै मान्छेहरूले बाई गर्दैछन् कि सेल गर्दैछन्, अथवा ओभरबट, ओभरबट भनेको चाहिने भन्दा बढी बिक्री हुँदैछ कि ओभरसोल्ड अथवा चाहिने भन्दा बढी सेल भइसक्यो, किन्ने राइट समय हो कि होइन, बेच्ने राइट समय हो कि होइन भन्ने खालको इन्डिकेटर यसले दिन्छ। म अहिले रियल चार्टमा पनि देखाउँछु र त्यहाँनिर चाहिँ बाई सेल कसरी गर्ने भन्ने कुरा पनि देखाउँला, तर यो बुझ्नको लागि ध्यान दिएर हेर्नु होला, एकदमै सिम्पल छ, धेरै कम्प्लिकेटेड छैन। यहाँनिर चाहिँ मैले चारवटा जोन बनाएको छु। अहिले रियल उसमा गएर हेर्नुभयो भने यही चारवटा जोन देखिन्छ, 0, 30, 50, 70, 100, पाँचवटा नम्बरहरू छन् यहाँ। तपाईँको जुन आरएसआई इन्डिकेटरले चाहिँ बाई अथवा सेलको मोमेन्टम हेर्छ, प्राइस चेन्ज कसरी हुँदैछ भन्ने कुरा हेर्छ। अब प्राइस यसरी बढ्दै बढ्दै गयो, प्राइस बढ्दै गयो, कुनै ठाउँमा पुगेपछि फेरि घट्छ, कुनै ठाउँमा पुगेपछि फेरि बढ्छ। हाम्रो प्राइसको चाहिँ यसरी हुन्छ, यसरी प्राइस मुभ भइराखेको छ let's say for example. अब यो बिचको जुन 30देखि 50को रेन्जको जुन पार्ट छ त्यो पार्टलाई अब मान्छेहरूले आफ्नो आफ्नो हिसाबले डिफाइन गर्छन्, म आफ्नो हिसाबले डिफाइन गर्छु। यसलाई म चाहिँ नो ट्रेड जोन भन्छु, भनेको एकदमै सेफ बस्नुहुन्छ तपाईँ भने यो बिचमा ट्रेड नगर्नुहोस्। यदि आरएसआईको सिग्नलले यो दुईटाको बिचमा मात्रै देखाइराखेको छ भने ट्रेड नगर्नुहोस् भन्छु। कसै कसैले यसलाई 30-70मा डिभाइड गर्नुको सट्टामा 20-80मा पनि डिभाइड गरेका हुन्छन्, विभिन्न मोडलहरू छन् यसका पनि। र जब त्यो आरएसआई सिग्नल योभन्दा माथि जान्छ, योभन्दा माथि गइसकेपछि ओभरबटको सिग्नल दिन्छ यसले। ओभरबट भनेको ओके मान्छेहरूले किन्दै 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 गएर अब चाहिँ एकदमै बढी किनिसके, अब किन्ने क्रम रोकिन्छ, अब बेच्ने क्रम सुरु हुन्छ, त्यो भएर स्टकको प्राइस तल घट्छ भन्ने खालको इन्डिकेसन दिन्छ यो जोनले। भने स्टक झर्दै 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 यो जोनमा पुग्यो, यो 0देखि 30को जोनमा पुग्यो भने चाहिँ ओभरसोल्ड भन्छ। ओभरसोल्ड भनेको ओके मान्छेहरूले बेच्दै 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 अब एकदमै बढी बेचिसके, अब योभन्दा बढी बेच्ने ठाउँ छैन, अब स्टकको प्राइस माथि जान्छ भन्ने सिग्नल दिन्छ यसले। अब यहाँ मैले त्यही कुरा देखाएको छु, यो 50को जोन भयो, माथि ओभरबट तर ओभरसोल्ड, तल ओभरसोल्ड। यो चार्टलाई मैले दुई टुक्रामा डिभाइड गरेको छु, एउटा 50 भन्दा माथिको जोन, अर्को 50 भन्दा तलको जोन यहाँ तल छ। अब 50 भन्दा माथिको जोनमा हेरौँ, जेनरली मान्छेहरूले के मिस्टेक गर्छन् भने, जस्तो यहाँ पनि मैले देखाउँदैछु हेर्नुहोला, प्राइस यसरी माथि चढ्दै चढ्दै गयो, चढ्दै चढ्दै गएपछि मैले अघि भने यो 70 भन्दा माथि क्रस भइसकेपछि ओभरबटको जोन सुरु भयो। ओभरबट भनेको मान्छेहरूले किन्दा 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 अब चाहिने भन्दा बढी किनिसके, अब प्राइस घट्छ भने मान्छेहरू मिस्टेक के गर्छन् भने यो 70को जोन क्रस गर्ने बित्तिकै स्टक बेच्न थाल्छन्, तर के भने स्टक अझै माथि चढ्नु छ, त्यो भएर यो क्रस हुने बित्तिकै 70 क्रस हुने बित्तिकै स्टक बेच्न थाल्ने होइन। त्यहाँनिर केही सिग्नलहरू छन्, त्यो सिग्नलहरू के हुन् भने यसरी बढ्दै बढ्दै गयो, नबेच्नुहोस्, अझै पनि कुरेर बस्नुहोस्। यहाँ डबल टप र डबल बटम भन्ने दुईटा कन्सेप्ट छ, यो पुरै म एक्सप्लेन गर्नको लागि अर्को भिडियो बनाउँला, तर यहाँ बुझाउनको लागि मात्रै डबल टप भनेको के भने प्राइस बढ्यो र घट्यो, फेरि बढ्यो फेरि घट्यो, त्यसो गर्दाखेरि एउटा एम जस्तो सिग्नल बनाएको छ यो ठाउँमा हेर्नुभयो भने। त्यो एम जस्तो सिग्नल भनेको दुई पटक टप आयो, एक पटक माथि गयो फेरि घट्यो, अर्को पटक माथि गयो फेरि घट्यो, गर्दाखेरि दुईटा टप भएको हुनाले डबल टप भनेको एम जस्तो सिग्नल बनाउँछ। यो एम जस्तो सिग्नल भनेको के भने प्राइस बढ्न खोज्दै थियो तर सेल गर्ने मान्छेहरूले जिते, तल झर्यो, फेरि बढ्न खोज्दै थियो, फेरि सेल गर्ने मान्छेहरूले जिते, तल झर्यो। भन्दाखेरि एउटा सर्टेन रेसिस्टेन्स र एउटा सर्टेन बेस दुईटा थियो, त्यो दुईटाको बिचबाट बाउन्स भइराखेको छ भनेपछि अब यसले के सिग्नल दिन्छ भने ओके अब सायद योभन्दा माथि यसको प्राइस बढ्दैन, अब बेच्ने बेला भयो भन्ने बुझिन्छ। त्यो भएर तपाईँले यो लाइन क्रस गर्ने बित्तिकै जब एम बनाएर यो चाहिँ यसको बेस जुन छ सपोर्ट, त्यो सपोर्ट क्रस गर्ने बित्तिकै यो ठाउँमा अब तपाईँले बेच्न सुरु गरे हुन्छ। यो भनेको सेल सिग्नल मैले यहाँ लेखी पनि दिएको छु। तर स्ट्राटेजी फरक हुन्छ। अघि मैले भनेको थिएँ कति मान्छेहरू चाहिँ अझै यहाँसम्म आउन्जेलसम्म कुर्छन् अनि योभन्दा तल ओह्रालो लागेपछि यो ठाउँमा मात्रै बेच्छन्। आफ्नो आफ्नो स्ट्राटेजी हुन्छ, तर जेनरली यसले के सिग्नल दिन्छ भने अब सेयरको प्राइस तल घट्दैछ, बेच्नुहोस्। त्यसै गरी यो उसमा हेरौँ, आरएसआई घट्दै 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 गयो भनेको के भने बेरिस जोनमा पुग्यो र यो 30 भन्दा पनि तल पुग्यो। मान्छेहरू फेरि पनि त्यही मिस्टेक गर्छन्, 30 क्रस हुने बित्तिकै यो ठाउँबाट तल जाने बित्तिकै यो ठाउँमा मान्छेहरूले किन्न सुरु गर्छ, तर योभन्दा अझै तल जाने सम्भावना हुन्छ। त्यो भएको कारणले हतार गरेर यो ठाउँमा नकिन्नुहोस्, अझै घट्न दिनुहोस्। यहाँ पनि डबल टप भने जस्तै डबल बटम यहाँ हेर्न सक्नुहुन्छ, एम उल्टो एम बनाएको छ अथवा डब्लु बनाएको छ। यहाँनिर पनि सपोर्ट छ, रेसिस्टेन्स छ। त्यो सपोर्ट र रेसिस्टेन्सको बिचमा केही पटक बाउन्स भइराखेको छ, तलमाथि तलमाथि भनेको झर्न खोज्छ, फेरि किन्ने मान्छेहरूले माथि लान्छन्, फेरि झर्न खोज्छ, फेरि किन्ने मान्छेहरूले माथि राख्छन्। भन्दाखेरि जब यो यसको रेसिस्टेन्स क्रस गरेर माथि लाग्न थाल्छ यो पोइन्टमा, त्यो पोइन्टमा अब किन्ने बेला भयो भन्ने बुझ्नु पर्यो तपाईँले। फेरि यसमा पनि स्ट्रेटेजी मान्छेहरूको फरक फरक हुनसक्छ। कति मान्छेहरूले यो ठाउँमा नकिनेर अझै माथि यो 30 को लाइन क्रस भइसकेपछि यो ठाउँमा मात्रै किन्छन्। तर जे भए पनि यसले अब किन्ने बेला भयो है, अब मान्छेहरूले ओभर बाई ओभर सेल गरिसके, सेल गर्दा गर्दा अब किन्ने मान्छेहरू हाबी हुन्छन्, अब सेयरको प्राइस बढ्छ भन्ने कुरो बुझिन्छ यसमा। अब एउटा सेल र बाईको सिग्नल त्यो भयो। अर्को सेल र बाईको सिग्नल फेरि के हुन्छ भने त्यही चार्टलाई मैले फेरि दुई टुक्रामा डिभाइड गरेको छु सेम। तर यहाँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि आरएसआई माथि जान्छ जान्छ जान्छ, फेरि तल आउँछ, फेरि माथि जान्छ, फेरि तल आउँछ भनेको एउटा सर्टेन सपोर्ट बनाएको हुन्छ र एउटा सर्टेन रेसिस्टेन्स बनाएको हुन्छ। त्यो रेसिस्टेन्स छुने बित्तिकै फेरि बाउन्स ब्याक हुन्छ, सपोर्ट छुने बित्तिकै फेरि बाउन्स अप हुन्छ। भनेको यही बिचमा चाहिँ हल्लिएको हल्लै गरिराखेको छ भने यसलाई स्ट्रङ बुलिस सिग्नल मान्नुपर्छ। स्ट्रङ बुलिस सिग्नल भनेको ओके झर्न त खोज्दैछ तर झर्न सकेको छैन, किन्ने मान्छेहरूले जितिराखेका छन्। त्यो भएर यो पोइन्ट जुन छ यस्तो खालको बाउन्स ब्याक भएको पोइन्टहरूमा तपाईँले बाई गर्न सक्नुहुन्छ। इभन दो अघि ओभर बाईकै ओभर बटकै जोनमा भए पनि यसमा किन्न सकिन्छ, तर एकदमै सर्ट टर्मको लागि, लङ टर्ममा हेर्ने होइन, इन्ट्राडे अथवा एक दिन दुई दिन आजको भोलि किनबेच गर्नुहुन्छ भने अथवा मिनट मिनट 5 मिनट 15 मिनट 1 घन्टाको चार्ट लगाउनु भएको छ भने यस्तो ठाउँमा किन्दाखेरि हुन्छ। त्यसको अपोजिट यहाँ हामी ओभरसोल्ड जोनमा छौँ, तर ओभरसोल्ड जोनमा भयो भने तल आउन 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 खोज्छ, फेरि माथि जान्छ, फेरि एउटा रेसिस्टेन्स क्रिएट गर्छ, फेरि तल झर्छ, फेरि एउटा हाम्रो चाहिँ सपोर्ट हुन्छ, त्यो सपोर्ट छुने बित्तिकै फेरि माथि जान्छ, तल आउन खोज्छ, फेरि माथि जान्छ, फेरि तल आउँछ, फेरि माथि जान्छ भन्दा त्यो सपोर्ट र रेसिस्टेन्स उसले चाहिँ ब्रेक गर्न सकेको छैन भन्ने बित्तिकै के बुझ्यो भने ओके सायद यसले चाहिँ सपोर्ट र रेसिस्टेन्सले रोकिराखेको छ, त्यो भएर यो ठाउँमा चाहिँ स्ट्रङ बियरिस सिग्नल दिइराखेको छ उसले। स्ट्रङ बियरिस सिग्नल भएको हुनाले बेच्नुहोस्। मतलब के भने यो ठाउँमा किन्नु भएको थियो तपाईँले अघि डबल टप डबल एम बनाएको ठाउँमा यो ठाउँमा किन्नु भएको थियो तपाईँले। अब यहाँबाट जब रिटर्न ब्याक हुन थाल्छ, रिटर्न ब्याक हुने बित्तिकै ओके यसले रेजिस्टेन्स क्रस गर्न सकेन भनेपछि यो ठाउँमा बेच्नु भयो भने तपाईँले फेरि यो ठाउँमा आएर फेरि अर्को चाहिँ किन्न सक्नुहुन्छ अनि त्यो ठाउँमा बेच्दाखेरि तपाईँलाई डबल फाइदा हुन्छ। यो पनि फेरि सर्ट टर्मको लागि यसले सिग्नल मात्रै दिने हो। यहाँनिर धेरै मान्छेहरूले घाटा खाने र धेरै मान्छेहरूले धोका खाने अर्को एउटा के छ भने डाइभर्जेन्स भन्ने एउटा कन्सेप्ट छ। एउटा बुलिस डाइभर्जेन्स हुन्छ, अर्को बियरिस डाइभर्जेन्स हुन्छ। त्यो मतलब के हो भने माथिको यो जुन कालो लाइन देखाएको छु त्यो कालो लाइन प्राइसको लाइन, तलको यो निलो लाइन जुन छ निलो लाइन भनेको आरएसआई को लाइन। कहिलेकाहीँ जेनरली तपाईँले अहिले म एकछिनमा देखाउँछु, प्राइस जता जता प्राइस माथि गयो भने आरएसआई पनि माथि जाने, प्राइस तल गयो भने आरएसआई पनि तल जाने हुन्छ। तर कहिलेकाहीँ एकदमै रेयर सर्कमस्टेन्समा कस्तो हुन्छ भने प्राइसले चाहिँ घटिराखेको सिग्नल दिइराखेको हुन्छ, भनेको प्राइस घट्दैछ है अब भन्ने सिग्नल दिइराखेको हुन्छ, जबकि आरएसआईले चाहिँ अपवर्ड सिग्नल दिइराखेको हुन्छ, होइन प्राइस बढ्दैछ है भन्ने सिग्नल दिएको हुन्छ। त्यो भएर प्राइस र आरएसआईले देखाउने डिरेक्सन फरक हुन्छ। गर्दाखेरि यसरी हेर्नुभयो भने एउटा ट्रायङ्गल जस्तो बन्छ, जस्तो यहाँ मैले ट्रायङ्गल देखाएको छु, क्लोज हुँदै गरेको दुईटा लाइनहरू देखिन्छ। त्यस्तो भयो भने त्यसलाई बुलिस डाइभर्जेन्स भनिन्छ। त्यो बुलिस डाइभर्जेन्स भनेको यो बेलामा चाहिँ आरएसआईलाई विश्वास गर्नुपर्ने हुन्छ। हामीले आरएसआईले माथि जाँदैछ भनेको हुनाले यस पछाडि मार्केट माथि जान सक्ने सम्भावना हुन्छ, प्राइस घट्दै गएको देखे पनि। त्यसको जस्ट अपोजिट प्राइस माथि गइराखेको देखिन्छ तर आरएसआईले चाहिँ डाउनवर्ड ट्रेन्ड देखाइराखेको हुन्छ। यसको मतलब के हो भन्दाखेरि प्राइस बढ्दै गए पनि आरएसआईले तल जाने सिग्नल दिएको हुनाले एउटा ओपनिङ भएको यस्तो खालको चाहिँ मुख आँ गरेको जस्तो एउटा सिग्नल देखाउँदैछ यो ठाउँमा। त्यो भनेको ओके भालुको मुख खुल्यो। अब यो चाहिँ बियरिस सिग्नल हो। प्राइस माथि गएको देखे पनि आरएसआईले तल गएको देखेको हुनाले अब प्राइस घट्छ, त्यो भएर यस्तो ठाउँमा अब बेच्नु पर्यो। यहाँ मैले सानो टेक्स्टमा पनि लेखेको छु। त्यो भएर धेरै मान्छेहरू झुक्किने र फेल खाने ठाउँ यो हुन्छ, बुलिस डाइभर्जेन्स र बियरिस डाइभर्जेन्स चिन्नुपर्ने हुन्छ। अब जेनरली आरएसआई को लाइन अहिले म एकछिनमा खिचेर देखाउँछु। त्योभन्दा अगाडि तीनवटा स्ट्रेटेजी हुन्छन् मैले भने। एउटा इन्ट्राडे भनेको आज किन्ने आजै बेच्ने, अहिले किन्ने एक घन्टा पछाडि बेच्ने, 15 मिनट अगाडि किन्ने 15 मिनट पछाडि बेच्ने, त्यस्तो खालको पनि स्ट्रेटेजी हुन्छ मान्छेहरूको। त्यस्तोलाई इन्ट्राडे भनिन्छ। इन्ट्राडे गर्ने हो भने जेनरली आरएसआई राख्दाखेरि त्यसको इन्टरभल चाहिँ 9 देखि 11 को राख्नुपर्छ। अहिले देखाउँछु कसरी गर्ने। मिडियम टर्म भनेको 1-2 दिन 2-4 दिनको गर्ने हो भने 14 डेजको राख्नुहोस्। लङ टर्म भनेको 1 महिना 2 महिना 5 महिना होल्ड गर्ने हो भने लङ टर्म राखेर आरएसआई फिट गर्नु होला। र समरीमा के हो भने आरएसआई भनेको एउटा इन्डिकेटर मात्रै हो, कन्फर्मेसन होइन। भनेको प्राइस कन्फर्म बढ्छ अथवा कन्फर्म घट्छ भन्ने कुरो यसले देखाउँदैन, नम्बर 1। नम्बर 2, यो किन इम्पोर्टेन्ट छ भन्दा ठुल्ठुला इन्स्टिट्युसनहरू जसले चाहिँ दिनै पछि लगातार मिनेट मिनेटमा ट्रान्जेक्सन किनबेच किनबेच गरिराखेका हुन्छन्, लाखौँ करोडौँ डलरहरू उनीहरूले चाहिँ त्यसमा खनाइराखेका हुन्छन्, उनीहरूले मार्केट मुभ गराइराखेका हुन्छन्, ती त्यस्ता फर्महरूले यो आरएसआई इन्डिकेटर प्लस अरू पनि केही इन्डिकेटरहरू युज गर्ने हुनाले आरएसआई इन्डिकेटर हामी जस्तो साना लगानीकर्ताहरूको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ। आरएसआई जता जान्छ ठुल्ठुला इन्भेस्टरले त्यतै पैसा लगाउने हुनाले हामीले उनीहरूलाई पछ्यायो भने उनीहरूले जस्तै हामीले पनि नाफा कमाउन सक्छौँ। अर्को कुरो, यो एक्टिभ इन्भेस्टरहरूको लागि मात्रै काम लाग्ने कुरो हो, तर तपाईँ प्यासिभ अथवा लङ टर्म इन्भेस्ट गर्नुहुन्छ भने जेनरल्ली यो काम नलाग्न सक्छ। अर्को कुरो, catch the momentum and invest. सधैँभरि यो चाहिँ एउटा के भने मार्केट सेन्टिमेन्ट मोमेन्टममा आधारित हुन्छ। मोमेन्टम माथि जाँदैछ कि मोमेन्टम तल जाँदैछ त्यो हेरेर मान्छेहरूको मेन्टालिटी हेरेर इन्भेस्टमेन्ट गर्ने तरिका हो यो। र कहिल्यै पनि आरएसआई एक्लै आरएसआईलाई मात्रै हेरेर इन्भेस्ट गर्नु हुँदैन। आरएसआईसँग क्यान्डल स्टिक, एमएसिडी, बोलिन्जर लगायतका अरू पनि इन्डिकेटरहरू कम्बाइन गरेर किन्नुभयो भने त्यो अलमोस्ट 90% भन्दा बढी कन्फर्मेसन हुन्छ। अब हामी रियल चार्टमा गएर हेरौँ। रबिनहुडमा मैले एप्पल हेर्न खोजेँ। अब एप्पलको स्टक लोड गरिसकेपछि मैले यहाँ माथि एड डाटा भनेर चाहिँ यहाँ यो प्लस साइनमा क्लिक गरेँ भने अब यहाँनिर चाहिँ रिलेटिभ स्ट्रेन्थ इन्डेक्स RSI भन्ने छ। यो RSI click गरेँ। क्लिक गर्ने बित्तिकै यहाँ तल एउटा लाइन आयो। यसमा तपाईँ यो कलर कतिको देख्न सक्नुहुन्छ I don't know, तर यहाँनिर 0बाट सुरु भएको छ, 20, 40, 60, 80, 100 बनाएको छ। अब यो कग जस्तो एउटा बटन क्लिक गर्नुभयो भने उसले 14 दिनको पिरियड, अघि मैले भनेको चाहिँ अब याद गर्नुहोस् मैले के भनेको थिएँ भने 14 दिन भनेको मिडियम टर्महरूले युज गर्ने हो। उसले 14 दिन युज गरेको छ भनेपछि यो मिडियम टर्ममा आधारित छ। तपाईँले चाहेको बेलामा यो चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। अब ओभरबर्ड भनेको 70, ओभरसोल्ड भनेको 30, यो तपाईँले आफूले चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। कसै कसैले 60, 20 पनि गर्छन् आफ्नो स्ट्राटेजी अनुसार। म यसलाई यतिकै छोडिदिन्छु र यो बिचको लाइन यो भइहाल्यो। ओके, अब जस्तो यो एप्पलको हेर्नुभयो भने यो चाहिँ 30 र 70 को बिचमै बसिराखेको छ। त्यो भएर मैले अघि भने जेनरली सेफ साइड ट्रेडिङ गर्नुहुन्छ भने यो भएको बेलामा ट्रेडिङ नगर्नुहोस् भनेको थिएँ मैले। यहाँ टेस्लाको लोड गरेको छु मैले, याहु फाइनेन्सबाट लोड गरेको छु। यहाँनिर हेर्न सक्नुहुन्छ तल आरएसआई लोड गरेको छु मैले, माथि क्यान्डल स्टिक्सहरू लोड गरेको छु। यहाँ हेर्न सक्नुहुन्छ जस्तो यो ठाउँ यो 70 को जोन, यहाँनिर एउटा धर्का छ 70, यहाँनिर 30 को अर्को धर्का छ। अब यो लाइन तलमाथि तलमाथि गर्दैछ। जस्तो यो ठाउँमा हेर्नुभयो भने ओभरसोल्ड जोनमा गएको थियो, ओभरसोल्ड, तर धेरै बसेन, फेरि बिचमै गयो, बिचमै हल्लियो। यो ठाउँदेखि ओभरबर्ड जोनमा गएको छ। ओभरबर्ड जोनमा पनि लगभग एम सिग्नल देखाएको छ यहाँ। यसको मतलब के हो भने सायद अब टेस्लाको स्टक घट्न सक्छ भन्ने सिग्नल यसले दिँदैछ। अब लाइन हेर्नुभयो भने यहाँ हेर्नुहोस्, प्राइस माथि माथि गएको ठाउँमा आरएसआई पनि माथि माथि गइराखेको हुन्छ जेनरल्ली। कुनै कुनै ठाउँमा मात्रै प्राइस माथि जाँदा आरएसआई तल जान्छ। अघि डाइभर्जेन्सको कुरो गरिसकेँ मैले। यसलाई फेरि म क्यान्डलमा लान्छु। र अर्को कुरो यहाँ याद गर्नुपर्छ के भने मैले 1 घन्टाको चार्ट राखेको छु। यो तपाईँले यो टाइम चेन्ज गर्ने बित्तिकै यो चार्टको टाइप पनि चेन्ज हुन्छ। त्यो भएर कति समयको लागि तपाईँले यो चार्ट हेर्दै हुनुहुन्छ सधैँभरि एउटै समय राख्नुभयो भने तपाईँलाई आफूलाई पनि सजिलो हुन्छ। जस्तो एक्जाम्पलको लागि मैले यहाँ एउटा अलिबाबा बाबाको एउटा चाहिँ स्टक यो राखेको छु। जस्तो यहाँनिर हेर्नुहोस्, यो तल आरएसआई छ, यो पर्पल लाइन आरएसआईको हो, माथि क्यान्डल स्टिक राखेको छु। क्यान्डल स्टिक मात्रै हेर्ने भने अस्ति मैले राखेको क्यान्डल स्टिकमा यहाँनिर एउटा ह्यामर प्याटर्न बन्दैछ। ह्यामर प्याटर्न बन्ने बित्तिकै दुईवटा ह्यामर प्याटर्न छ बेसिकल्ली। ह्यामर प्याटर्न बन्ने बित्तिकै ट्रेन्ड रिभर्सल हुन्छ भनेर हामीले भनेको थियौँ। भनेको यो ठाउँबाट स्टकको प्राइस तल तल गइराखेको भयो भने अब माथि जान्छ है भन्ने कुरो यहाँबाट देखायो। तर आरएसआई हेर्नुभयो भने आरएसआईले अझै पनि बाई सिग्नल दिएको छैन यो ठाउँमा। आरएसआई यो ठाउँमा गइसकेपछि एम सिग्नल बनायो, बनाइसकेपछि अब यो ठाउँबाट बल्ल यसले चाहिँ अब ओके, अब ओभरबट भइसक्यो, अब सेलको सिग्नल आयो है भनेर आरएसआई हेर्नु भने यो ठाउँमा बल्ल लगभग अझै यो ठाउँमा मात्रै सेल गर्ने सिग्नल दिँदैछ, जबकि तपाईँले क्यान्डल स्टिक मात्रै फलो गर्नुभएको भए यो ठाउँमै सेल गर्ने सिग्नल दिइसकेको थियो उसले। गर्दाखेरि यो ठाउँमा सेल गरेको हो र यो ठाउँमा सेल गरेको बिचमा धेरै प्राइसको फरक छ। यसरी क्यान्डल स्टिक भन्दा आरएसआई राम्रो छ, तर क्यान्डल स्टिक, आरएसआई र एमएसिडी अरू इन्डिकेटरहरू पनि सँगै जोड्नु भयो भने अलमोस्ट 90% कन्फर्मेसन, ट्रेडिङमा अलमोस्ट 90% कन्फर्मेसन भनेको एकदमै राम्रो कन्फर्मेसन हो। यसले तपाईँको धेरै पैसा जोगाउँछ र नोक्सान हुनबाट बचाउँछ। योभन्दा अरू पनि छन् यसमा, तर बेसिकल्ली तपाईँले बुझ्नुपर्ने कुरा यति हुन्। आशा छ तपाईँलाई यसले आरएसआई इन्डिकेटरको बारेमा केही न केही नलेज पकाइदियो होला। यदि यो बारेमा केही कुरा छुटेका छन् अथवा केही कन्फ्युजन छ भने मलाई तल कमेन्टमा लेख्नुहोला, म त्यसको एन्सर दिने प्रयास गर्नेछु। यदि मलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, साथीको बिचमा पुर्याउनको लागि यो सेयर गरिदिनु होला। म फेरि अर्को भिडियो लिएर आउनेछु। त्यतिन्जेलका लागि नमस्कार, धन्यवाद, बाई बाई।